दर्शक हजुरहरूलाई फेरि म नयाँ भिडियोमा उपस्थित छु। तपाईँहरूले जुन मलाई फेसबुकमा, युट्युबमा अनि वाट्सएपमा जुन मेरो अचल यति म खुसी भएको छु, जस्तै महाकुम्भ गयो यति इज्जत पाइयो र तपाईँहरूलाई बेला बेला मैले यस्तो कुराहरू धेरै भन्दैछु। र जस्तै आज पनि मैले 6 बजीदेखि सुरु गरेको ल बेलुका 5 बजीसम्म सकियो। हेर्नुहोस्, तपाईँहरू बार बार मलाई भन्नुहुन्छ गुरुजी तपाईँले भनेको कुराहरू कसरी पुग्छन्, राजाको बारेमा, रविको बारेमा, नेपालको बारेमा र विश्वकै बारेमा भन्नुहुन्छ। अब यो क्वेसनलाई मैले तपाईँलाई बार बार के भन्छु भने म हिसाब गरेर भन्छु, म हचुवा भरमा कुनै पनि कुरा बोल्दिनँ। र तपाईँहरूले नै गर्दा आज यत्रो महाकुम्भमा ठुला ठुला मन्त्रीहरूले इज्जत दिन थाल्नुभयो, मान्छेहरू पनि अत्याधिक मेरो अफिसमा भिड हुन थाल्यो। जस्तै अहिले लगभग मेरो 300 जना पेन्डिङमा हुनुहुन्छ। जस्तै दिनमा म बिहान बेलुका गएर 20 जना अनि दिउँसो हेर्छु। तर के हुन्छ भने ज्योतिष हेरेर मात्रै तपाईँको समस्या सल्भ हुँदैन, त्यसमा मैले भनेअनुसार गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई कस्तो हुन्छ भने जस्तै लक्ष्मण मूर्छा पर्दाखेरि श्रीरामले चाहनुभएको भए फुकफाक गरेर यता झाडु पन्त गरेर निको पार्न सक्नुहुन्थ्यो, तर उहाँले डक्टरलाई नै बोलाउनु भयो, हनुमानले नै जडीको बुट्टी लिन जानुभयो। मतलब के भने तपाईँको समस्या म भन्छु त्यो अनुसार तपाईँले काम गर्नुपर्छ। कर्म ठुलो हो, कर्म अनुसार सँगसँगै भाग्य पनि ठुलो हो, तर कर्म पनि गर्न छोड्नु हुँदैन। यदि तपाईँको भाग्यमै छैन र तपाईँले राम्रो कर्म गर्नुभयो भने भगवान्ले केही न केही दिन तपाईँलाई बाध्य हुनुहुन्छ। कर्म तपाईँको गर्नै पर्छ। जस्तै म पनि दिनरात गरेर ज्योतिष वेद गरेर अध्ययन गरेर आज यहाँ पुगेको। म घरमा सुतेर ज्योतिष हुन्न, कुनै पनि मान्छे घरमा सुतेर डक्टर हुँदैन, कुनै पनि घरमा सुतेर मन्त्री हुँदैन। यो ज्योतिषको पार्ट हो। अर्को कुरो, नेपालमा मन्त्री आउँछ राजा आउनुहुन्छ हुँदैन भनेर मैले यो फेसबुकमा पनि भन्दैछु। कुरो के हुन्छ भने नेपालमा राजा आउनुभयो भने तिनै राजनीतिक पार्टीहरूको गल्ती हुन्छ। किनभने आखिरी 84मा भोटै त किन गर्ने, 2084मा भोट हुँदैछ, भोट चाहिँ किन गर्ने, के को लागि गर्ने? आखिरी काङ्ग्रेस र एमाले पनि तपाईँहरूको पार्टी सबै मिलिहाल्दो रहेछ, अब मिल्छ भने के को लागि भोट गर्ने? विश्वमै नभएको कुराहरू हुन्छ। त्यस कारणले राजा आउनुहुन्छ भनेर मैले भन्न थालेको, किनभने यो पार्टीहरूको कुण्डली हेरेर धेरै गरेर आज अब फेरि राजा आउने चान्स धेरै बढ्यो। त्यसमा नै अझ इन्डियाले हिन्दू भएकोले इन्डियाको जस्तै पहिले पनि यदि इन्डियामा मोदी सरकारै थियो भने नेपालमा हिन्दू राष्ट्र टुक्रिँदै थियो। मैले बार बार भन्छु, नेपालमा जनयुद्ध हुनु भनेको हिन्दू राष्ट्र टुक्राउनु होइन, हिन्दू धर्मलाई हटाउनु होइन। त्यहाँ एउटा सत्ता परिवर्तन खोजिएको थियो, सत्ता परिवर्तन ठिकै छ, तर राजा हिन्दू राष्ट्रै हटाउनु भनेर चाहिँ त्यो सत्ता परिवर्तन हो। यता ठुलो राजनीतिक ठुलो पसेको छ। डोनाल्ड ट्रम्पले सेनेटमा प्रुफै गरिसक्नुभयो कि 300 करोड चाहिँ नेपालमा क्रिस्चियन भित्राउन दिएको रहेछ। तपाईँ हरेक हिन्दूको एउटा चेतावनी हो। मेरो एउटा भिडियो हेर्दा तपाईँले 50 जना हिन्दू बढ्छन्। म ज्योतिष भएकै यो हिन्दू धर्ममा लागेर हो। आज हिन्दू धर्म यति राम्रा राम्रा कुराहरू छन्, यति वेद छन्। म भन्दैछु त, तपाईँ लक्ष्मण मूर्छा पर्दा डक्टरको युज गर्नुपर्ने आवश्यकै थिएन, यत्रो डक्टर पढ्नु आवश्यकै थिएन। तर डक्टर भनेको डक्टरले गर्ने काम डक्टरले गर्छ, हामी ज्योतिषले गर्ने काम ज्योतिष गर्छौँ। हामीले तपाईँहरूलाई 5%, 10%, 20% भाग्यमा चेन्ज गर्न सक्छ, तपाईँहरू त्यत्रो भाग्य चेन्ज गर्न सकिँदैन। केही मात्रामा जस्तै तपाईँलाई कन्फिडेन्स लेभल हाई बनाउन सकिन्छ, तपाईँ आउने कुराहरू हामी देख्न सक्छौँ। र के जस्तै क्रिकेट खेल्दाखेरि भोलि पानी आउँछ भने हामी रोक्न सक्दैन, पानी आउँछ भने हामीले छाता लानुहोस् है हजुर भन्न सकिन्छ, तर पानी नै रोक्न चाहिँ सकिँदैन। त्यस कारणले मैले मेरो अफिसमा यसरी भिडभाड भइदिनु भएकोलाई, मेरो वाट्सएपमा यसरी ज्योतिष सोधिदिनु भएकोमा तपाईँहरूले यति मलाई खुसी दिनुभयो कि आज मलाई 20-25 लाखले 30 लाखले गुरुजी भनेर सत्कार गर्ने, यो मेरो लागि ठुलो उपलब्धि हो। यत्रे तत्रे पत्रै भन्छ, एक दिन मर्नै पर्छ, संसारमा हरेक मान्छे पर्छ भने घमण्ड के को लागि हो? यो तपाईँले दिमागमा ठन्डा लाएर सोच्नुहोस्। आज विश्वमा धर्मकै युद्ध हुन्छ। धर्म भनेको एकदम आवश्यक कुरो हो। नेपालमा केबुल कार लाने पाथीभरालाई सत्कार गर्नुभन्दा नि त्यहाँ घुस प्रवृत्ति विदेशी डोनेसन खान खोजेको, यसको पनि मैले विरोध गरेको छु। किनभने जस्तै इन्डियाको एउटा महाकुम्भ र के सिक्नुहोस् भने 5 मिटर हिँड्नलाई उनीहरूले 15 किलोमिटर घुमाउँछन्, किनभने त्यहाँ बिजनेस हुन्छ, मान्छेहरू पर्यटन भेडा हुन्छ, धेरै मान्छेको जमघट र व्यापार हुन्छ भने मोदी सरकारको पोलिटिक्स हो। हुन धर्म पनि मोदी सरकार यदि हिन्दू धर्मको महान मान्छे हो, त्यस्तै नेपाललाई पनि यस्तो पशुपति र पाथीभरालाई धेरै खाना लाउन दिन्छ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद। तपाईँहरूले केही न केही मेरो ज्योतिष हेरेर लाइफमा केही न केही सुध्रिन्छ। मेरोमा एकपल्ट ज्योतिष हेरेर आउनुहोस्, मैले हुन सक्ने र सक्दो सहयोग गर्छु। किनभने म यतिमा यति कन्फिडेन्स छ कि तपाईँको एकपल्ट सक्कल हेरेर म तपाईँको बारेमा लगभग 100% भन्न सक्छु। किनभने यो वेद र धर्मबाटै सारेको। किन अहिले पनि म रातभरि पढ्छु, दिनभरि तपाईँलाई दुई अध्ययन गरिरहेको छु, मेरो आफ्नो बिजनेस छ, त्यही पनि म यसमा धेरै टाइम दिन्छु। किनभने यो भोलि तपाईँले सोधेको कुरा भन्न सक्नको लागि नै यति तयार गरेको। तपाईँले यति खुसी दिनुभएको छ, तपाईँहरूको गुण र हेल्प म कहिले बिर्सिन्न। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।